हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। हाम्रो खोटाङ जिल्ला बुइपाका वडा अध्यक्ष दिनेश राईले भन्नुभएको कुरा एकदम ठिक हो।
A few moments later.
जाँदैछ भन्ने कुरा थाहा भएन। अब पहिला पहिला विकास त धेरै राम्रो तरिकाले गरेको थियो र अहिले के भयो कसो भयो थाहा भएन। हाम्रो विशाल भट्टराईज्यूले पनि अस्ति भाषण गर्दै गरे सुनेको थिएँ मैले। यदि केपी बालाई कसैले पनि गाली गर्यो भनेदेखि राम्रो हुँदैन भनेर, यदि राम्रो हुनलाई त विशालजी तपाईँलाई म धेरै धेरै मान्छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हाम्रो गाउँको तपाईँ महान मान्छे हुनुहुन्छ, त्यही भएर गाली नखानको लागि त राम्रो काम गर्नुपर्छ अनि मात्रै गाली खाइँदैन। यदि राम्रो काम गर्नुभएको छैन भनेदेखि जुनै पनि नेता यदि दाजुभाइ नै किन नहोस् त्यो सबैले गाली खान्छ। त्यही भएर राम्रो काम गरौँ। हाम्रो वडा अध्यक्ष दिनेश राईज्यूले भाषण गर्नुभएको एकदम राम्रो लाग्यो मलाई पनि। त्यही भएर एउटा सानो क्लिप मैले राखेको छु भिडियो, सम्पूर्णले हाम्रो खोटाङवासीले हेरेर सक्दो सेयर गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। हस्त धन्यवाद, लाल सलाम।
लौ नि, के भन्छ यो?
विपक्षी पार्टीका साथीहरू, शुभचिन्तक साथीहरूले भन्ने गरेका छन्, हाम्रा गाउँघरका जनताहरूले भन्ने गरेका छन्। वास्तवमा के खोटाङको एमाले अब सकिएको हो? वास्तवमा खोटाङको एमालेको चाम, एमालेको महत्व, एमालेको जुन हिजोको एउटा गति थियो, जुन एउटा प्रश्न, एउटा चाहिँ दिशानिर्देश थियो, त्यो के त्यसमा अहिले कमी आएको हो भनेर अहिले प्रश्नहरू यतातत्र आउने गरेका छन् हामीमा। तर हामी त्यसको सोझै उत्तर दिने अवस्थामा छैनौँ। अब यस्तो कार्यक्रमहरू आयोजना गरेर यस्ता मञ्चहरूबाट हामी ती कुराहरूको उत्तर दिन चाहन्छौँ। वास्तवमा अब पार्टी पुनः एकचोटि लयमा आउनै पर्छ। पार्टीको कमी कमजोरीको विषयमा यहाँ नेतागणहरू बस्नुभएको छ। विभिन्न कालखण्डमा जिल्ला कमिटीको बैठकहरूमा हाम्रा सक्रिय युवा साथीहरूलाई क्रमैसँग चाहिँ पार्टीबाट निष्कासन गर्ने त्यो निर्णयहरू भइरहेको छ। अब यो निर्णयको विरुद्धमा प्रगतिशील युवा समूह अब चाहिँ पार्टी नेतृत्वलाई प्रश्न गर्दछ कि वास्तवमा विनोद राई संसार कुन मानेमा खोटाङ जिल्लाको युवा एउटा चाहिँ असक्रिय युवा हो? यसको प्रमाणित अब पार्टीले यसको जवाब मञ्चबाट दिनुपर्छ, फेसबुकबाट होइन, यसको जवाब मञ्चबाट दिनुपर्छ। हामीले भर्खरै सुन्यौँ, साकेलाका हाम्रो अत्यन्त श्रद्धेय मित्र धनपाल किराँतलाई पनि कारवाही भयो भन्ने हामीले त्यो अपुष्ट खबर सुन्यौँ। वास्तवमा भोलि तपाईँ हामीलाई पनि यो खालको कारवाही हुन सक्छ। जो युवाले आफ्नो कालखण्डमा आफ्नो समय, आफ्नो चाहिँ भविष्यलाई चाहिँ पर सारेर पार्टीको भविष्य, पार्टीका नेताहरूको चाहिँ भविष्य बनाउनु पर्छ भनेर, खोटाङको भविष्य बनाउनु पर्छ भनेर लागे, आज ती युवाहरू क्रमैसँग पार्टीबाट कारवाही हुने, निष्कासन हुने यो गतिविधिले, यो प्रवृत्तिले खोटाङको एमालेलाई कुन दिशामा लगिरहेको छ भन्ने कुरो हामी प्रष्टै बुझ्न सक्छौँ। र अर्को कुरो यहाँ अघि महत्त्वपूर्ण कुरो पनि उठेको छ। वास्तवमा यो भेला, वास्तवमा यो उपस्थिति भनेको एउटा मन मिल्ने, तन मिल्ने, हामी एउटा चाहिँ शुभेच्छुकहरूको भेला पनि हो। जस्तो यो भेलाले कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्नुपर्छ भन्ने कुरो उठ्यो। वास्तवमा यो भयो भने मात्रै खोटाङको एमाले एउटा ठाउँमा पुग्न सक्छ, हामीले पुर्याउन सक्ने ठाउँमा पुर्याउन सक्छौँ भन्ने मलाई लागेको।
लौ नि, के भन्छ यो?
हाम्रो खोटाङ जिल्लाको वडा अध्यक्ष दिनेश राईज्यूले भन्नुभएको कुराहरू हजुरहरूलाई के कसो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त। उहाँको भाषण एकदमै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर हाम्रा गाउँका खोटाङ जिल्ला बुइपा नगरपालिका 14 बुइपा खिरीका वडा अध्यक्ष हुनुहुन्छ र उहाँलाई हाम्रो ओम प्रकाशलाई पनि धेरै धेरै
च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा।
बधाई छ, जुन उहाँले एउटा राम्रो काम गर्नुभएको छ। हाम्रो बुइपा खिरीकै केही मान्छेले नागरिकता नपाउँदाखेरि उहाँले मेहनत गरेर नागरिकता दिलाउन सफल हुनुभएको छ ओम प्रकाश घिमिरे। उहाँलाई पनि यो काम गर्नुभएकोमा धेरै धेरै बधाई छ। हस्त, यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते। मेरो दुर्गा रोडलाई सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल। हस्त, सबैलाई नमस्कार, बाई। अर्को भिडियोमा भेटौँला।